श्रीमानलाई नै दाई बनाएर ढाँटेर यिनले चाहिँ अर्को दोस्रो विवाह गर्ने, अर्को छोरीबेटीलाई चाहिँ उनले बिगार्ने काम गरिन्। दोस्रो, आजको दिनमा यो घटना हेर्दाखेरि अवस्था के छ भने यी त नामुद ठग हुन् भन्ने कुरो यिनले पनि प्रमाणित गर्छ।
के छ, कसरी भयो शारदा पाण्डेले हजुरलाई सुरुमा कसरी ठग्ने कुरा चाहिँ भनौँ न काम कसरी सुरुवात भयो?
तर शारदा पाण्डेको कारणले ऊ अहिले समाजमा गुमनाम भएर पारिवारिक हिसाबले आर्थिक हिसाबले ऊ गुमनाम भएर बस्नु परेको छ।
नेपालभित्रै पनि अब यिनको अधिकारै नभएको विषयमा विशेष प्रहरीमा सेनामा जस्तो जागिर खुवाउने भन्ने विषयमा यिनले चाहिँ सोझा सादा मान्छेलाई फसाउने काम गरिन् एउटा, र त्यहाँबाट केही लाभ लिइन्।
अब उहाँले चाहिँ मलाई चाहिँ अब उहाँ शारदाको घरमै लिएर जान्छु भन्नुभएको थियो। त्यति बेला चाहिँ हामीले चाहिँ उहाँले चाहिँ शारदा पाण्डे हो मेरो नाम चाहिँ, तर म थापासँग बिहा गरेर मेरो नाम चाहिँ शारदा थापा भन्नुभएको थियो। भाइको चाहिँ पहिलेदेखि नेपाल प्रहरीतिर चाहिँ उसको इन्ट्रेस्ट थियो। अनि मैले त्यस्तै खालको कुरा गरेको थिएँ। साथीको भान्जाको डकुमेन्ट, उहाँको आफ्नै साथीको भान्जाको डकुमेन्ट पनि उहाँले इन्सपेक्टरमा गराउनलाई उहाँले 6 लाख दिएँ भन्दै हुनुहुन्थ्यो मसँग।
उहाँले शारदा उहाँले पनि 6 लाख रुपियाँ दिनुभएको थियो।
लगभग 2 वर्ष मेरो पैसा नउठाउन्जेल चाहिँ लास्ट चरणमा मेरो पैसा उठ्ने टाइमतिर चाहिँ उहाँको मोबाइल स्विच अफ थियो।
उहाँले चाहिँ मसँग चाहिँ तत्काल अब त्यो शारदा पाण्डेको अनुहार देखिसके पछाडि ए यो त मेरो पनि मलाई पनि यसले चाहिँ फट्याइ गरेको, कुनै बेला मलाई फट्याइ गरेको थियो, कुनै बेला ठगी गरेको थियो भन्ने कुरा कमसेकम त्यो मिडिया थ्रोबाट उहाँले पनि जानकारी पाउनुभयो र अहिले तपाईँहरू सामु उहाँले आफ्नो कुरा राख्ने मौका पाउनुभयो छैन क्या। उहाँले एउटा बाबा जो चाहिँ नेपालमा चाहिँ एक आफ्नै किसिमले भाइरल भइरहेको बाबालाई एकाएक चाहिँ आएर उहाँले चाहिँ आफ्नो चाहिँ पतिको रूपमा ग्रहण गर्नु भनेको चाहिँ त्यहाँभित्र पनि उहाँका केही स्वार्थहरू लुकेका छन् भन्ने कुरो प्रष्ट हुन्छ।
नमस्कार दर्शकवृन्द, हामी पछिल्लो समय शारदा पाण्डेले एकजना ठगी गर्नुभएको मानिस आज हामीसँग आइपुग्नु भएको छ। उहाँ पनि न्यायको खोजीमा हुनुहुन्छ। हिजोको दिनमा शारदा पाण्डेले उहाँलाई विभिन्न प्रलोभन देखाई कहिले विदेश जाने तथा कहिले नेपाल प्रहरीमा भर्ती गरिदिन्छु भन्दै हरिशरण दाहाललाई उहाँले ठग्नु भएको छ। त्यसपछि उहाँलाई क्यानाडा लाने आश देखाई झनै प्रलोभनमा पार्नुभएको छ। आज उहाँ हामीसँग हुनुहुन्छ। त्यसैगरी पछिल्लो समय सामाजिक क्षेत्रमा पनि निकै व्यस्त रहनुभएका वकिल हुनुहुन्छ हामीसँग, विजय कुमार बस्नेत सर। उहाँलाई पनि हामी दुवैजनालाई कार्यक्रममा स्वागत गर्छौँ। सरहरू कार्यक्रममा स्वागत छ।
नमस्कार।
सरबाटै है सुनौ, के छ, कसरी भयो शारदा पाण्डेले हजुरलाई सुरुमा कसरी ठग्ने कुरा चाहिँ भनौँ न काम कसरी सुरुवात भयो?
अथवा भेट चाहिँ कसरी भएको थियो त्यस्तो चाहिँ?
मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ भाइलाई चाहिँ जागिर खुवाउने सिलसिलामा चाहिँ उहाँसँग कुराकानी भइरहेको थियो। अनि उहाँ साथी मार्फत चाहिँ उहाँसँग चिनजान भएको हो। उहाँ साथीले चाहिँ अब जागिर खुवाउने सिलसिलामा अब केमा केमा प्रोफेसन छ भन्दाखेरि अब हामी आर्थिक स्तर कमजोर भएको मान्छेले त्यस्तो राम्रो क्वालिफिकेसन पढ्न सकिँदैन, बाबुआमाले पढाउन सक्दैनन्। अनि त्यस हिसाबले चाहिँ ल जागिर खुवाउने सिलसिलामा चाहिँ एकजना साथीसँग चिनजान भएर उहाँले चिनजान गराइदिनु भएको हो। उहाँलाई चाहिँ अब मेरो भाइलाई चाहिँ राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ खुल्दैछ, जागिर मिलाइदिन्छु भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ प्रलोभनमा पार्नु भएको थियो।
कति वर्ष अगाडि घटना हो यो?
यो लगभग 3.5 वर्ष अगाडिको कुरा हो।
3.5 वर्ष अगाडिको कुरा।
हजुर हजुर।
जस्तै तपाईँहरूलाई सुरुमा प्रलोभन देखाउने काम, जस्तै साथीले भनौँ न शारदासँग चिनजान गरिदिनु भयो होइन, त्यसपछि चिनजान तपाईँहरूको भइसकेपछि उहाँले कस्ता कुराहरू प्रलोभन देखाउँदै र तपाईँहरूलाई कसरी चाहिँ ठग्नको लागि उहाँले सुरुवात गर्नुभयो?
अब मलाई जहाँसम्म लाग्छ मेरो साथी पनि उसको प्रलोभन आश्वासनमा परेको हुनसक्छ, किनकि ऊ पनि अहिले पीडितै छ, पीडित भएको छ। समाजमा उसको कारणले ऊ गुमनाम भएर उसको फाइदा त केही पनि भएको छैन, तर शारदा पाण्डेको कारणले ऊ अहिले समाजमा गुमनाम भएर पारिवारिक हिसाबले आर्थिक हिसाबले ऊ गुमनाम भएर बस्नु परेको छ।
तपाईँलाई भनेपछि साथीले चाहिँ शारदाजीसँग सुरुमा भेट गराउनु भयो होइन, कहाँ कुन ठाउँमा कसरी भेट भयो?
हजुर हजुर। अब उहाँले चाहिँ मलाई चाहिँ अब उहाँ शारदाको घरमै लिएर जान्छु भन्नुभएको थियो साथीलाई। उहाँलाई पनि सायद मेरो घर त्यहाँ छ भन्नुभएको थियो। मलाई चाहिँ काठमाडौँको बालाजु नजिक मैपी भन्ने ठाउँमा चाहिँ घर छ भनेर साथीलाई भन्नुभएको रहेछ उहाँले, शारदा पाण्डेले। त्यति बेला चाहिँ हामीले चाहिँ उहाँले चाहिँ शारदा पाण्डे हो मेरो नाम चाहिँ, तर म थापासँग बिहा गरेर मेरो नाम चाहिँ शारदा थापा भन्नुभएको थियो। अनि उहाँले चाहिँ उहाँको घरै अगाडि एउटा रेस्टुरेन्ट रहेछ, क्याफे भर्खर खुलेको, मेरो साथीकै यो लगानी भएको हो भनेर चाहिँ हामीलाई चाहिँ त्यो क्याफेमा बोलाएर चिया कफी खुवाएर उहाँले हाम्रो घर चाहिँ यही भनेर देखाउनु भयो। त्यो अगाडिपट्टिको घरभित्र चाहिँ छिराउनु भएन, हामीलाई चाहिँ चिया कफी चिसो खुवाएर त्यहाँ चाहिँ हाम्रो चाहिँ चिनाजानी भएको थियो उहाँसँग।
अब साथीले नै एक दुईपटक भेटेको उसँग धेरै लङ टाइम चाहिँ कुराकानी नभएको। अब त्यस्तै थ्रोमा साथीले नै अब चिनजान भएर चाहिँ त्यहाँ भेटियो, साथीले चाहिँ त्यस्तो कुरा गर्नुभएको थियो। साथी नै डिपली उहाँसँग चिनजान चाहिँ होइन। त्यस्तै अब काम केही हुन्छ कि भन्ने सिलसिला, बेरोजगार धेरै छन् नेपालमा, केही काम होला कि भन्ने हिसाबले उहाँसँग चिनजान भएको हुनुपर्छ साथीको पनि। मेरो पनि त्यही सिलसिलामा अब भाइलाई जागिर खुवाउने सिलसिलामा त्यहाँ उहाँसँग भेटघाट भएको।
खास केमा चाहिँ खुवाउन लाग्नु भएको थियो जागिर भाइलाई?
भाइको चाहिँ पहिलेदेखि नेपाल प्रहरीतिर चाहिँ उसको इन्ट्रेस्ट थियो। अनि मैले त्यस्तै खालको कुरा गरेको थिएँ। अनि भाइको चाहिँ अलिकति हाइट पनि भएको, उसको इन्ट्रेस्टिङ त्यही भएर मैले कुरा गरेको थिएँ। उसले चाहिँ नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ त्यति बेला मागिरहेको थियो, जस्तै 600-700 कति मागिरहेको थियो अधिराज्यभरि, काठमाडौँ उपत्यकाबाट 400-500 थियो। अनि त्यही सिलसिलामा चाहिँ त्यहाँ हामीले डकुमेन्ट मागेको रहेछ, डकुमेन्टसहित उसलाई उहाँसँग चिनजान भएको थियौँ। भाइको बायोडाटा पनि त्यहीँ छोडिदिएको थिएँ। त्यसरी
उहाँले के भन्नुभयो, म जागिर खुवाइदिन्छु, म सक्छु अथवा मेरो पावर छ, त्यस्तो के भनेर चाहिँ प्रलोभन देखाउनु भयो?
उहाँले चाहिँ मेरो अब धेरै मन्त्रीदेखि लिएर सबै सम्पूर्ण पावरफुल मान्छेहरूसँग सबैसँग राम्रो घनिष्ठ सम्बन्ध छ। मेरो घर यहाँ हो, मेरो सबैसँग उठबस हुन्छ, बेलुका पार्टीमा हुन्छ, नाइट क्लबमा भेट हुन्छ भन्ने खालको त्यस्तो खालको कुरा गर्नुभएको थियो। फोन नम्बर पनि उहाँले फोन नम्बर चाहिन्छ कुरा गर्ने भयो भने कुरा मोबाइल पनि देखाउँदै हुनुहुन्थ्यो उहाँले, नम्बर यसको नम्बर यो, यसको नम्बर यो, अब कसको नम्बर चाहिँ थाहा भएन,
तपाईँलाई ती मानिसहरूसँग लगेर शारदाजीले भेटाउनु पनि भयो कि?
उहाँले भेटाउनु भएन। मलाई जम्मा दुईपटक बोलाउनु भयो, एकपटक साथीसहित अनि एकपटक साथी बाहेक भेटाउनु भयो। दोहोऱ्याएर भेटाउँदाखेरि उहाँले त्यही रेस्टुरेन्टमा चिया खाएर पठाउनु भयो। अनि उहाँले चाहिँ अब हाम्रो कामको लागि हामी गएका थियौँ। अब उहाँले चाहिँ उहाँ पहिलेदेखि अलिकति सशङ्कित चाहिँ म उहाँको व्यवहारदेखि पहिलेदेखि सशङ्कित चाहिँ थिएँ। अब हाम्रो कामको लागि उहाँले चिया कफी चिसो के खुवाउनुहुन्छ रेस्टुरेन्टमा लगेर खुवाउँदाखेरि म चाहिँ पहिलेदेखि अलिकति चाहिँ सशङ्कित चाहिँ थिएँ, तर मजबुरीमा चाहिँ परियो त्यति बेला।
तपाईँहरूले खुवाउनु पऱ्यो कि उहाँले शारदाजीले उहाँ आफै?
उहाँले खुवाउनु भयो, त्यही भएर उहाँको चाहिँ व्यवहार चाहिँ अलिकति उहाँको व्यवहार चाहिँ पहिले चाहिँ डाउट चाहिँ लागिरहेको थियो कि।
अलिकति पहिलेदेखि तपाईँलाई डर लागेको थियो। अनि कसरी जस्तै त्यसपछि तपाईँहरूको खास के भयो, भेटघाट भयो?
त्यसपछि डकुमेन्ट बुझाएपछि 1-1.5 महिना पछाडि चाहिँ मेरो साथीले नम्बर दिनुभएको रहेछ। मेरो भाइको नम्बर पनि थियो, भाइको नम्बरमा कल नगरिकन मेरो नम्बरमा कल आयो, ल अब काम हुँदैछ पैसा चाहियो भन्ने खालको कुरा भयो। अनि पैसा चाहिएपछि चाहिँ मसँग त त्यस्तो धेरै पैसा छैन, मेरो त साथीको चिनजान मार्फत हो, मसँग पैसा छैन भन्नु। उहाँले चाहिँ अब असैमा खुवाउने भए चाहिँ भाइको अब ब्याज दर क्लियर हुनुपर्छ, ब्याज दर क्लियर भएको रहेछ, अब भाइको सिपाहीमै हुन्छ, असैमा खुवाउने भए चाहिँ 8देखि 9 लाख चाहिन्छ, सिपाहीमा खाने भए चाहिँ 4 लाख चाहिन्छ भन्नु उहाँले त्यो भन्नुभएको थियो। अब भाइको जागिर हुन्छ भने चाहिँ अब खास यो कुरा चाहिँ अब मैले एक हिसाबले चाहिँ घुस लिनु दिनु चाहिँ सामाजिक अपराध हो, तैपनि अब जान्दा जान्दै बुझ्दा बुझ्दै नै भाइको लागि केही हुन्छ कि भनेर चाहिँ म चाहिँ अब त्यसको लागि दिन तयार भएँ।
राम्रो होइन, तयार हुनुभयो। हजुर।
अब गल्ती चाहिँ मेरो पहिलो तर्फबाट गल्ती त मेरै हो, मिडियाको सामु भन्दाखेरि मलाई पनि एक हिसाबको हदसम्म चाहिँ एउटा सामाजिक अपराधै हो यो पनि।
तर प्रलोभन पारेको
प्रलोभनमा परेपछि मान्छे जे सुकै काम गर्न पनि बाध्य हुँदो रहेछ।
भनेपछि तपाईँले त्यसपछि भाइको लागि जागिर खुवाउनको लागि रेडी हुनुभयो। अनि शारदाजीले पैसाको बार्गेनिङ तपाईँहरूको कसरी सुरुवात भयो, तपाईँले कसरी पैसा दिनुभयो, कति दिनुभयो?
रेडी। उहाँले चाहिँ अब एकमुष्ट 4 लाख चाहिन्छ भन्नुभएको थियो।
एकमुष्ट दिनुभयो कि के गर्नुभयो?
होइन, अब उहाँको चाहिँ व्यवहार अलिकति शङ्कास्पद भएर चाहिँ मैले चाहिँ पैसा दिन आनाकानी गरेँ। अनि आनाकानी गरेपछि मैले साथीको थ्रु मार्फत चाहिँ पैसा दिएँ। मैले साथीलाई भने अब तपाईँ जिम्मेवारी भएर पैसा दिनुहुन्छ भने चाहिँ दिनुहोस्, म तपाईँलाई पैसा दिने हो, त्यसको जिम्मेवारी तपाईँ भनेर मैले साथीलाई चेपेँ। अनि केही फरक पर्दैन भन्नुभएको थियो। मैले चाहिँ उहाँको हातमा चाहिँ पैसा राख्दिनँ, अनि उहाँको साथीको हातमा चाहिँ चेक राख्थेँ। पछि इनकेस अब नजिकको साथी होइन, अब बिचमा आएर चिनजान भएको साथी फेरि अब कहाँ पूर्वको मान्छे पश्चिम, पश्चिमको मान्छे पूर्व जाने हुन्छ।
तपाईँले पनि साथीलाई राम्रोसँग चिन्नु भएको थिएन,
अब मेरो एउटा सानो सानो व्यवसाय छ, त्यहाँ आउँदाखेरि चिनजान भएको साथी हो उहाँ चाहिँ।
आउँदै आउँदै जाँदै गर्दाखेरि चिन्जान भयो।
हजुर हजुर।
भनेपछि जस्तै शारदाजीसँग चाहिँ तपाईँको भेटघाट भइसकेपछि उहाँले जागिरको कुरा गर्नुभयो, त्यसपछि साथीको हातमा तपाईँले पैसा पठाउनु भयो अथवा शारदाजी आफैलाई दिनुभयो?
साथीको हातमा पैसा पठाएको थिएँ, उहाँले भोलि चाहिँ जसरी पनि पैसा चाहिन्छ भन्नुभएको थियो। अब साथीले चाहिँ उहाँले दिनुभयो दिनु भएन, पछि मैले जानिनँ। उहाँले पर्सिपल्ट मलाई फोन गर्नुभयो, पैसा आएन भनेर फोन गर्नुभयो। अनि फोन गरेपछि मैले साथीलाई कल गरेँ, साथीलाई कल गरेपछि फेरि मलाई एक महिनासम्म फोन आएन। अनि फोन नआएपछि के हो कसो भएछ भनेर बुझ्नु पऱ्यो, नाम निस्किन्छ भनेको थियो। अब गोर्खापत्रमा कान्तिपुरमा चाहिँ अब त्यो यस्तो मागे भ्याकेन्सी उसले भने जस्तो निस्क्यो पनि, फेरि भ्याकेन्सी त्यति बेला निस्क्यो पनि। अब प्रोसेस के भएन बुझ्दाखेरि, मैले बुझ्दाखेरि चाहिँ मैले डकुमेन्टहरू सबै बुझाएको छ, लिस्टिङ हुन्छ, लास्ट नामहरू लिस्टिङ हुन बाँकी छ, अब यो भाइलाई चाहिँ एकतालि चाहिँ इन्टरभ्यूलाई चाहिँ बोलाउनु हुन्छ होला, फाइनल त्यही हो भने। अनि इन्टरभ्यू कहाँ हुन्छ भन्दाखेरि इन्टरभ्यू चाहिँ सिंहदरबारको दक्षिण गेट हुन्छ भन्थ्यो। मलाई चाहिँ दक्षिण गेट कुन पूर्व गेट मलाई कुन अहिलेसम्म थाहा छैन होइन। उसले भन्न चाहिँ त्यसो भनेको थियो, त्यहाँ छ अफिस, त्यहीँ हुन्छ भनेर भनेको थियो उसले।
हजुर। जस्तै तपाईँलाई ठगी गर्नुमा तपाईँको साथीको पनि हात छ जस्तो लाग्छ कि, अथवा साथी पनि ठगिनु भएर चाहिँ उहाँ पनि प्रब्लममा पर्नु भएर चाहिँ उहाँ आफै फस्नु भएको जस्तो लाग्छ कि सर?
मलाई चाहिँ अब जहाँसम्म लाग्छ साथीले अहिले मसँग अलिकति टाढा भएको हिसाबले उहाँ पनि ठगिनु भएको हो कि जस्तो लाग्छ।
जस्तै अहिले त तपाईँ टाढा हुनुभयो, ठगिनु भएको तपाईँ झन्डै 3 वर्ष भइसक्यो, त्यो बिचमा तपाईँ 3 वर्ष अगाडि तपाईँ ठगिसकेपछि पनि नजिक हुनुहुन्थ्यो होला,
हजुर। अब मैले आफ्नो आर्थिक अलिकति फसेपछि अब नजिक साथीसँग त पैसा जसरी पनि उठाउनु पऱ्यो।
उठाउनु पऱ्यो।
अनि उहाँको घर त्यही भन्नुभएको थियो। अनि मैले साथीलाई तपाईँले पैसा दिएपछि के गर्नु, मलाई पैसा जागिर पनि भएन, अब नाम निस्किनु भने नाम निस्किएन, भर्ना भएर मान्छे सेलेक्सन भएर त्यहाँ छिरिसक्यो। अनि छिरिसकेपछि अब मेरो भाइ नपरेपछि मैले नै सोधीखोजी गर्नु पऱ्यो। सोधीखोजी गर्ने सिलसिलामा चाहिँ उहाँले देखाउनु भएको घरमा पुगेँ। घरमा पुगेपछि यो शारदा पाण्डेको घरै होइन, यो अन्य अरू व्यक्तिको घर हो भनेर चाहिँ त्यहाँ बस्ने मान्छेले भन्नुभयो। अनि अगाडिपट्टि साइडमा पनि सोधेँ, शारदा पाण्डे भन्ने व्यक्तिहरू कसैलाई चिन्नुहुन्छ भनेर सोधेँ, अब कसैले पनि चिन्नुहुन्न।
जुन घरको मान्छेले शारदा पाण्डे चिन्नु हुँदो रहेछ, जुन शारदा त्यति बेला भनौँ न उहाँले शारदा थापा भन्नुभयो, तपाईँ जुन घरमा सोध्न जानुभयो शारदाजीले जुन घर मेरो भनेर देखाउनु भएको थियो, त्यो घरका मान्छेहरूले तपाईँहरूलाई चाहिँ शारदाजीको विषयमा अथवा चिन्नु हुँदो रहेछ उहाँहरूले?
शारदा उहाँ थापा भन्नुभएको थियो। हजुर हजुर। चिन्नु हुँदो रहेछ।
उहाँले हुँदै नभएको घर चाहिँ मेरो घर भनेर देखाउनु भयो।
हुँदै उहाँ त्यहाँको घरवालासँग नै एकतालि कुरा भएको थियो, मैले आफैले जग्गा किनेर घर बनाएको हो भन्दै हुनुहुन्थ्यो उहाँले।
त्यसो भए जस्तै पैसा दिइसकेपछि मेरो हातमा पैसा परेको छैन भन्नुभयो शारदाजीले भन्नुहुन्छ होइन?
ए मैले पैसा दिएँ साथीलाई, साथीलाई 2 दिनसम्म पैसा हात परेन भन्नुभयो। अनि फेरि मैले साथीसँग कुरा पैसा पाएन भन्छ के हो, काम नहोला भनेर मैले भनेँ। भनेपछि ल म कुरा मिलाउँछु, मैले अब काम नभइकन किन पैसा दिनु भने पैसा मैसँग सुरक्षित छ, तपाईँले पैसाको विषयमा टेन्सन लिनु पर्दैन भन्नुभयो साथीले। त्यसो भनेपछि म पनि ढुक्क भएर बसेँ। अनि मैले साथीलाई पैसा दिएको छ भनेर उहाँलाई कल ब्याक गरेँ। अनि कल ब्याक गरेपछि उहाँले पछि ल ठिकै छ म उहाँसँग लिउँला भन्नुभयो। अनि पछि लास्ट स्टेजमा यो नाम लिस्टिङ गर्ने बेला चाहिँ फेरि पैसा पछि 50,000 थप्न उहाँले माग गर्नुभएको थियो। त्यो पनि मैले साथीको थ्रुबाट पैसा नगदै पठाएँ।
हजुर।
अनि पठाएपछि नाम निस्केन, ननिस्केपछि अनि उहाँको फोन कहिले स्विच अफ हुने, कहिले नलाग्ने बनाउने, कहिले अब त्यस्तो गर्नुभयो क्या उहाँले।
यस तपाईँले अघि थोरै कहानी हामीलाई पनि सुनाउनु भएको थियो, साथीको पनि झन्डै 6 लाख रुपियाँ जति शारदाजीले पहिल्यै लिइसक्नु भएको थियो भन्ने कुरा गर्नुभएको थियो।
उहाँ आफ्नो साथीको भान्जाको डकुमेन्ट, उहाँको आफ्नै साथीको भान्जाको डकुमेन्ट पनि उहाँले इन्सपेक्टरमा गर्नलाई उहाँले 6 लाख दिएँ भन्दै हुनुहुन्थ्यो मसँग।
उहाँले शारदा उहाँले पनि 6 लाख रुपियाँ दिनुभएको थियो। उहाँले नै तपाईँलाई भन्नुभयो तपाईँको भाइलाई जागिर खुवाउनको लागि शारदाजीसँग चिनजान गर्नुभयो होइन?
चिनजान गर्नु। हजुर।
त्यसपछि जुन तपाईँहरूलाई पैसा लिनुभयो, नाम पनि निस्केन, त्यसपछि पैसा माग्नको लागि घरसम्म जानुभयो, त्यसपछि तपाईँ चाहिँ प्रहरी कहाँ उजुरी दिन अथवा भनौँ न कुनै निकायमा सरकारी तहमा तपाईँ जानुभयो कि भएन शारदाजीको खोजीको लागि?
अब घुस अब के भन्दा आफूले घुस दिए हिसाबले चाहिँ यो अब अलिकति सामाजिक अपराधै भन्ने हिसाबले म प्रहरीपट्टि चाहिँ गइनँ, किनकि आफूले कमजोरी गरिरहेको छ, त्यतापट्टि गइनँ। अब मैले साथीको थ्रु मार्फत पैसा दिए भएर मैले साथीलाई चाहिँ प्रेसर गरेँ, मलाई पैसा जसरी नै चाहिन्छ भनेर प्रेसर गरेँ। चाहिँ उहाँ साथीले चाहिँ मलाई अब ब्याज चाहिँ दिनु भएन, उहाँले लगभग 2 वर्ष जति पछाडि चाहिँ मलाई साउ चाहिँ फिर्ता गरिदिनु भयो। अब मलाई जहाँसम्म लाग्छ उहाँले उहाँको मिसेसले भन्नुभएको अनुसार चाहिँ उहाँसँग त भ्यालीमा जग्गा थिएन अरे, उहाँ पनि दुर्गमबाट आउनुभएको हो। उहाँले ससुरालीको नाममा चाहिँ उहाँ मेरो साथ उहाँ साथीको बुवा पनि बिरामी हुनुहुँदो रहेछ, अनि हस्पिटलमा औषधि उपचार गर्नलाई पैसा धेरै चाहिने भयो भने ससुरालीको जग्गा चाहिँ धितो राखेर उहाँले चाहिँ भान्जा लगायत मेरो अनि अरू साथीहरू कोसँग अब सायद उहाँले कारोबार के थियो उहाँको आन्तरिक कुरो थाहा छैन, उहाँले चाहिँ आफू साथी मरेर पनि उहाँले पैसा चाहिँ फिर्ता गर्नुभयो भन्ने मलाई चाहिँ उहाँको मुखबाट भन्नुभएको थियो। त्यहाँबाट पछाडि अहिले साथी मसँग सम्पर्क हुनुहुन्न।
भनेपछि उहाँ आफै ठगेर तपाईँहरूको पैसा चाहिँ पछि उहाँले फिर्ता गर्नुभयो, जुन साथी लिनुभएको थियो त्यो पैसा। अनि त्यसपछि
अनि साथीले पैसा, अनि अर्को एउटा कुरा भन्छ, साथीले पैसा फिर्ता नगरेपछि मैले चाहिँ अब दुईतर्फी नै पैसाको डिमान्ड गरेँ। उसले पैसा लिइसक्यो, साथीबाट पैसा लिइसक्यो भनेको थियो। अनि मैले पैसा अब काम नभएपछि साथीले नै एकतालि उहीसँग कुरा गरेर पनि भन्यो मलाई कतितालि, अब झोकाझोकी भयो, अब कारोबार बिग्रेपछि झोकाझोकी त हुन्छ नि।
हुन्छ, नराम्रो भयो।
अब मैले पनि बैङ्कमा मिसेसको गहना लगाएर राखेर र पैसा लगाएर दिएको थिएँ, मसँग पैसा भएर होइन। अब घरमा पनि झगडा, साथीसँग पनि झगडा, अनि अब उहीसँग पैसा माग भन्ने धेरै उसँग पनि फोनमा डिस्कस भएको थियो। अनि डिस्कस हुँदाखेरि चाहिँ उसले चाहिँ अब मलाई एउटा अफर पनि दिएको थियो, अहिले क्यानाडा जानलाई नि खुलिरहेछ, म इन्डिया गएर इन्टरभ्यू दिनुपर्छ, क्यानाडा नि पठाइदिन्छु, 4 लाखले चाहिँ हुँदैन, 8-9 लाख खोज्नुहुन्छ भने।
त्यो चाहिँ शारदाजीले भन्नुभयो तपाईँलाई?
शारदाजीबाट फोनबाट भन्नुभएको थियो उहाँले।
भनेपछि तपाईँ त्यसपछि नेपाली सेनामा के अरे प्रहरीमा चाहिँ उहाँले जागिर खुवाउन नसकिसकेपछि पछि
उहाँले चाहिँ राजनीतिक दलको कोटाबाट चाहिँ धेरै चाहिँ मान्छे छिर्यो, पुलिसको कोटाबाट चाहिँ मान्छे भएन, मेरो मान्छेबाट कोटा परेन। अहिले यसपालि राजनीतिक नियुक्ति धेरै भयो, त्यही भएर मैले सकिनँ। अब क्यानाडा जाने भए क्यानाडा पठाइदिन्छु, 9-10 जना मान्छे खोजेर ल्याउनु, बरु तपाईँको भाइलाई फ्री गरिदिन्छु भन्नुभएको थियो उहाँले।
तपाईँ मान्छे खोज्नपट्टि लाग्नुभयो कि उहाँको विश्वास गुम्यो, के भयो त्यसपछि?
मेरो त उहाँसँग विश्वास टुट्यो। मैले त्यही भएर
के भन्नुभयो उहाँको जुन फोन वार्तामा तपाईँले त्यसपछि के भन्नुभयो क्यानाडा जाने कुरामा?
मैले उहाँलाई चाहिँ खास भने म नेपालमा इन्टरभ्यू भएर कुनै एउटा लिगली हिसाबले अलिकति मैले नि साक्षर छु, सबै कुरा चाहिँ विश्वास सबैको गर्नु हुँदैन भन्ने त्यो कुरा चाहिँ म जानकारी थिएँ। अब उहाँको चाहिँ अब मलाई एउटा म पनि 2-3 वर्ष बाहिर बसेर आएको थिएँ। अनि एउटा कुरो चाहिँ के हुँदो रहेछ भने नेपालकै एयरपोर्टबाट चाहिँ हामी भिसा लाएर चाहिँ गयौँ भने चाहिँ त्यो कुरा चाहिँ नेपाल सरकारमा नेपाल आएर पछि मुद्दा मामिला गर्न सकिँदो रहेछ। अन्य देशको एयरपोर्ट प्रयोग गरेर चाहिँ हामी विदेश गयौँ भने अलपत्र पर्दा है त्यहाँ कसैले चाहिँ हार गुहार लाग्दो रहेछ भन्ने कुरो चाहिँ जानकार थिएँ। अनि मैले उसलाई यही भने, अब इन्टरभ्यू इन्डियामा भए पनि नेपालकै एयरपोर्टबाट फ्लाइट हुन्छ भने म सोच्न सक्छु, तर मसँग त्यति दिने पैसा छैन भनेपछि तपाईँसँग पैसा छैन भने 9-10 जना मान्छे लिएर आउनु, म तपाईँको भाइलाई फ्रीमा हालिदिन्छु।
कति समयसम्म शारदाजी चाहिँ तपाईँसँग कन्ट्याक्टमा रहनुभयो त्यसपछि?
त्यस पछाडि लगभग 2 वर्ष मेरो पैसा नउठाउन्जेल चाहिँ लास्ट चरणमा मेरो पैसा उठ्ने टाइमतिर चाहिँ उहाँको मोबाइल स्विच अफ थियो।
स्विच अफ थियो, त्यसपछि तपाईँ कन्ट्याक्ट भएन।
मलाई चाहिँ अब इन्डियामा भिसा इन्टरभ्यू भइरहेछ, म इन्डिया जान्छु भन्ने, फोन स्विच अफ हुने, एक हप्ता खुल्ने, त्यस्तो गरिरहेको थियो कि उसले चाहिँ।
हुन्छ, हामी विजय सरतर्फ गयौँ। सरले यतिका बेरसम्म उहाँको कुरा पनि सुनिहाल्नुभयो। के छ सर यस्तो भनौँ न यसरी ठगी गर्ने प्रलोभन देखाएर भनौँ न जागिर लगाउँछु भनेर विभिन्न प्रलोभन देखाएर शारदाजीले यसरी ठगी उहाँलाई पनि गर्नुभएको रहेछ। जस्तै बिन्दुजीको केस तपाईँले पनि हेरिराख्नु भएको छ होइन, बिन्दुजीको केस र उहाँको केसमा के फरक छ सर?
पहिलो कुरो चाहिँ तपाईँ मिडियाकर्मीहरूलाई मेरो तर्फबाट धेरै हार्दिक हार्दिक धन्यवाद। म हार्दिक धन्यवाद किन दिन चाहन्छु भन्दाखेरि जसरी मैले बिन्दुजीसँग जुन एउटा मेरो तपाईँहरूसँग मार्फतबाट जुन एउटा इन्टरभ्यू थियो, त्यो इन्टरभ्यूमा मैले जुन शारदाजीको कुरा गरिसके पछाडि यी मेरा चाहिँ नजिकै रहनुभएका यी छिमेकी साथी उहाँले चाहिँ मसँग चाहिँ तत्काल अब त्यो शारदा पाण्डेको अनुहार देखिसके पछाडि ए यो त मेरो पनि मलाई पनि यसले चाहिँ फट्याइ गरेको, कुनै बेला मलाई फट्याइ गरेको थियो, कुनै बेला ठगी गरेको थियो भन्ने कुरा कमसेकम त्यो मिडिया थ्रुबाट उहाँले पनि जानकारी पाउनुभयो र अहिले तपाईँहरू सामु उहाँले आफ्नो कुरा राख्ने मौका पाउनुभयो। त्यसको लागि तपाईँहरू मिडियाहरूलाई धेरै धेरै धन्यवाद। दोस्रो कुरा के हो त भन्दाखेरि अब यी शारदा पाण्डे भन्ने व्यक्तिको चरित्र कस्तो रहेछ त भन्ने कुरा आज पनि फेरि पुनः एकचोटि खुल्न आएको छ। एक त यी व्यक्तिले आफ्नो श्रीमानलाई नै दाइ बनाएर ढाँटेर यिनले चाहिँ अर्को दोस्रो विवाह गर्ने, अर्को छोरीबेटीलाई चाहिँ उनले बिगार्ने काम गरिन्। दोस्रो आजको दिनमा यो घटना हेर्दाखेरिको अवस्था के छ भने यी त नामुद ठग हुन् भन्ने कुरो यिनले पनि प्रमाणित गर्छ। किन भन्दाखेरि यिनले चाहिँ अब कहिले कुनै व्यक्तिलाई अब यो नेपाल आफैमा चाहिँ एउटा विकसित मुलुक हो, यहाँ चाहिँ धेरै मान्छे बेरोजगार छन्, पढेर पनि राम्रोसँग जागिर पाएको छैनन्, मान्छेहरूलाई धेरै गाह्रो छ। यस्ता व्यक्तिहरूलाई यिनले फसाउने काम गरे, सोझा सादा सिधा जनताहरूलाई चाहिँ यिनले फसाउने काम गरेको हो भन्ने कुरो प्रमाण चाहिँ यसबाट पनि हुन्छ। अब यिनले के गरिन् त, पहिला कुरा यिनले चाहिँ अब नेपालभित्रै पनि अब यिनको अधिकारै नभएको विषयमा विशेष प्रहरीमा सेनामा जस्तो जागिर खुवाउने भन्ने विषयमा यिनले चाहिँ सोझा सादा मान्छेलाई फसाउने काम गरिन् एउटा, र त्यहाँबाट केही लाभ लिइन्। दोस्रो कुरो यिनले चाहिँ अब त्यहाँबाट पनि नसक्ने, अब त्यहाँ त हुँदैन, त्यहाँ त नेपाल सरकारको त आफ्नै नीति कार्यक्रम कार्यविधि सबै कुरा हुन्छ। अब त्यो कुरा भइसके पछाडि नसक्ने भइसकेपछि फेरि यिनले चाहिँ के त डाइभर्ट गरेर यिनले क्यानाडा विदेश पठाउनेतिर पनि यिनले लागिन्। भने पछाडि यिनको मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भन्थेँ, यिनी easy money, how to earn easy money, कसरी चाँडै पैसा कमाउन सकिन्छ भन्ने कुरामा यिनी लागेको कुरा भन्ने कुरा यिनको क्रियाकलापबाट प्रष्ट रूपमा देखिन्छ भन्ने कुरा म निकाल्नु।
जस्तै विभिन्न व्यक्तिहरूलाई शारदाजीले चाहिँ भनौँ न कोहीलाई चाहिँ सेनामा जागिर खुवाउँछु, कोहीलाई प्रहरीमा जागिर खुवाउँछु, कोही क्यानाडा पठाउँछु, कोही अमेरिका पठाउँछु भन्ने, कोहीलाई भनौँ न विवाह समेत गराउन सक्ने होइन, उहाँका विभिन्न थरी केस हुँदाखेरि नेपाल सरकारले एकजनालाई मात्र नठगेर उनले चाहिँ विभिन्न मानिसहरूलाई ठगेको चाहिँ प्रष्ट देख्न सकिन्छ, हामीले पनि देख्न सक्छौँ होइन।
एकदम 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 हजुर।
जस्तै विभिन्न केसमा चाहिँ उनीहरूले यसरी ठगी गरिरहँदाखेरि उनीमाथि कस्तो कारवाही हुन्छ? के चाहिँ सबै किटानी जागिरदेखि लिएर सबै कागजात नै पुग्नुपर्ने हो अथवा खास के छ सर यसको व्यवस्था?
अब यस्तो छ, पहिलो कुरो त अब जति पनि पीडित व्यक्तिहरू हुन्छ, कोही मान्छेहरू यहाँ खुलेर आउन सकिरहनु भएको छैन होला होइन, जसरी उहाँ मेरो साथी आउनुभयो, हरिशरणजी आउनुभयो, त्यसै गरी उहाँले पीडित बनाएका व्यक्तिहरूलाई म पुनः यहाँ मिडिया तपाईँहरूको मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने आउनुहोस्, यस्ता ठगी गर्ने व्यक्तिहरूलाई हामीले उजागर गर्नुपर्छ। यस्ता ठगी गर्ने व्यक्तिहरूलाई भोलि कानुनको कठघराभित्र उभ्याउनुपर्छ। जसरी 12 वर्ष अगाडिको घटनालाई लिएर नेपालको यही मिडिया मार्फतबाट भएका मिडियाले गरेको कारणबाट मान्छे अहिले चाहिँ धेरै कुराहरू मान्छेले सजाय पाएका छन्, मतलब आफ्नो कानुनी प्रक्रियामा अगाडि बढेका छन्। त्यस्तै गरी यी यस्ता ठग व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नो यो जुन तपाईँको जुन स्वच्छ मिडिया मार्फतबाट चाहिँ उजागर गरेर र हामी पीडित मान्छेहरू जो नेपालभरि रहनुभएका छन्, कसैलाई यिनले चाहिँ बिहा मात्र गरेका होइनन्, कसैलाई यिनले विदेश पठाउँछु भनेका छन्, कसैलाई जाहिर खुवाउँछु भनेका छन्, अब आफ्नो घरै नभएकोलाई घर हो भनेर देखाइराख्नु भएको छ। यस्ता यिनले चाहिँ यी यस्ता सोझा धेरैलाई ठगी गरेको कुरा म अनुभूति मैले गरिरहेको छु। त्यसले गर्दा यी सबै व्यक्तिहरूलाई चाहिँ पहिलो कुरो त हामीले चाहिँ जाहेरी अथवा निवेदन लिएर सम्बन्धित निकायमा आउन निवेदन गर्छु, अनुरोध गर्छु। उहाँहरू आइसके पछाडि चाहिँ त्यस पछाडिको प्रक्रिया भनेको चाहिँ उहाँलाई अब कुन कानुनमा जाने, ठगीको पक्कै पनि उहाँले गरेको कुरा क्रियाकलापबाट हेर्दाखेरि ठगी नै देखिन्छ। किनभने उहाँले चाहिँ हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी संहिता जुन छ 2074 छ, त्यसले पनि के भन्छ त भन्दाखेरि कसैलाई आफूले हुँदै नभएको कुरालाई हो भनेर अब त्यसबाट चाहिँ झुक्क्याएर ललाएर फकाएर आफूले चाहिँ गर्न नसक्ने कुरालाई गर्छु भनेर यी गरेका कुराबाट केही कुरा फाइदा लिन्छ भने त्यसलाई चाहिँ हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले, फौजदारी संहिताले चाहिँ ठगीको परिभाषित राखेको छ भने चाहिँ उहाँले त्यो गरेको क्रियाकलाप ठगीभित्र पर्छ। र त्यस पछाडि यदि निवेदनहरू चाहिँ म सम्पूर्ण पहिला चाहिँ पीडित व्यक्तिहरूलाई आउन आह्वान गर्छु, त्यस पछाडि हामीले त्यसलाई चाहिँ ठगीमै अगाडि बढाउन सक्छौँ भन्ने कुरा म निवेदन गर्छु।
जस्तै शारदाले उहाँ र बिन्दु मात्र नभइकन धेरै मानिसहरू ठगेको चाहिँ हामीले पनि भनौँ न अहिले पछिल्लो समयमा थाहा पाउँदै आएका छौँ र देख्दै आएका पनि छौँ। मैले सरलाई नै सोधिहालेँ, जस्तै पछिल्लो समय उनी बाबासँग बिहे गर्नको लागि बाबासँग बिहे गर्नुभएको कुरा पनि मिडियामा आइसकेको छ सबै कुराहरू होइन। जस्तै उहाँले बाबासँग बिहे गर्नु पनि केही न केही फाइदा लिएरै बिहे गरेका हुन् जस्तो लाग्छ अथवा यहाँलाई के लाग्छ?
होइन, अब उहाँको क्रियाकलाप हेर्दाखेरिको अवस्थामा उहाँभित्रको चाहिँ जुन त्यो धूर्त कुराहरू, उहाँभित्र उहाँले गर्न सक्ने क्यापासिटीका कुराहरू चाहिँ के हो भनेर भन्न सक्ने अवस्थै छैन क्या। उहाँले एउटा बाबा जो चाहिँ नेपालमा चाहिँ एक आफ्नै किसिमले भाइरल भइरहेको बाबालाई एकाएक चाहिँ आएर उहाँले आफ्नो चाहिँ पतिको रूपमा ग्रहण गर्नु भनेको चाहिँ त्यहाँभित्र पनि उहाँका केही स्वार्थहरू लुकेका छन् भन्ने कुरो प्रष्ट हुन्छ। किनभनेदेखि उहाँले हिजोको दिनमा चाहिँ एउटा सामान्य महिलालाई बिहामा फसाएर चाहिँ उहाँले 70 लाख रुपियाँसँग डिमान्ड गर्नुभयो। त्योभन्दा अगाडिको आजको घटनाक्रमले हेर्दाखेरिको अवस्थामा कसैलाई विदेश पठाउँछु भन्नुभएको छ, कसैसँग चाहिँ उहाँले चाहिँ के भन्छ अब प्रहरीमा जाहिर खुवाउँछु, विशेष प्रहरीमा जाहिर खुवाउँछु भनेर उहाँले लिनु भएको छ भने एउटा सामान्य बाबालाई पनि आएर चाहिँ उहाँले एकाएक म पति हो, मेरो पतिको रूपमा ग्रहण गर्छु भन्नुमा चाहिँ त्यहाँभित्र पनि उहाँ पक्कै पनि केही न केही स्वार्थ लुकेको हुनुपर्छ र म त्यहाँ लुकेकै छ भन्ने कुरा म विश्वास गर्छु।
प्रहरीमा चाहिँ।
भनेपछि केही न केही त्यहाँभित्र हुनुपर्छ जस्तो लाग्छ।
डेफिनेटली एकदम।
जस्तै बाबा भनौँ न शारदाजीले ठग्नुभएका अन्य मानिसहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ एउटा कुरा उहाँहरूलाई मेरो एउटा के छ अनुरोध छ भन्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू जसले चाहिँ नेपालका सोझा साझा जनताहरूलाई जसले ठगी गरिरहेका छन्, विभिन्न प्रलोभन देखा ठगी गरिरहेका छन्, ती व्यक्तिहरू चुप लाएर एउटा पर्दा पछाडि बस्नुभन्दा पर्दा अगाडि आउनु नै उचित ठान्दछु म। उहाँहरूलाई चाहिँ अगाडि आएर आफ्नो फेस गरेर यी शारदा भन्ने व्यक्तिले चाहिँ हिजोको दिनमा आफूलाई आफूमाथि गरेका क्रियाकलापहरू कति ठगेका छन् कि कसैलाई चाहिँ विभिन्न प्रलोभन उहाँले देखाउनु भएको छ भन्ने कुरो देखिरहेको अवस्थामा चाहिँ उहाँहरूलाई अगाडि आउन अनुरोध गर्छु। उहाँहरू अगाडि आएर कम्तीमा पनि एउटा सामान्य निवेदन दिनुहोस्। उहाँहरूलाई म कानुन व्यवसायको तर्फबाट म आफै के भन्छु भने यदि उहाँहरू अगाडि आउनुहुन्छ भने म उहाँहरूलाई आफ्नो निःशुल्क रूपमा पनि म आफ्नो कानुन व्यवसायमा चाहिँ आफ्नो सेवा प्रदान गर्न तयार छु। त्यस्तै गरी तपाईँ मिडियाकर्मीहरूले पनि उहाँहरूलाई चाहिँ बोलाउनलाई अनुरोध गर्नुहोस्। उहाँहरू आइसके पछाडि हामी यस्ता ठग व्यक्तिहरूलाई नेपालमा उजागर गर्नुपर्छ, सजाय कानुन कठघराभित्र ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ म सादर अनुरोध गर्छु।
जस्तै बिन्दुजीको केस तपाईँले हेरिराख्नु भएको छ, शारदाजीसँग जोडिएको केस होइन, अहिले चाहिँ शारदाजी कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ खास?
अब यस्तो छ, अहिले चाहिँ उहाँ शारदाजीले गरेको क्रियाकलापबाट उहाँलाई हामीले मुलुकी फौजदारी संहिताको ठगी, आपराधिक लाभ, आपराधिक विश्वासघात, यो तीनवटा किसिमको मुद्दाको लागि हामीले एउटा निवेदन जाहेर दरखास्त त्यहाँ बौद्ध प्रहरी कार्यालयमा हामीले दिएका छौँ। त्यो बौद्ध प्रहरी कार्यालयमा दिएको निवेदनको आधारमा उहाँलाई म्याद थप भएको छ भन्ने मैले सुनेको छु र म्याद थपको आधारमा उहाँ अहिले अनुसन्धानको क्रममा रहनुभएको छ। त्यो अनुसन्धानलाई नेपाल प्रहरीले चुस्त दुरुस्त रूपमा र यो अनुसन्धानलाई पनि अहिले भएको घटनालाई पनि जोडेर यदि अनुसन्धान गरिदिने हो भने त्यस्ता ठगले उम्किने मौका पाउँदैनन् र ती व्यक्ति चाहिँ अहिले पनि थुनामा रहेको छन् र भोलि उनलाई हामीले कारवाही गर्न सक्छौँ भन्ने कुरो मेरो अनुरोध छ।
हुन्छ, यहाँहरूको अमूल्य समय लिएर हामीले गफ गर्ने मौका पायौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँ मिडियाकर्मी सबैलाई मेरो तर्फबाट धन्यवाद।